नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी ब्लगमा। आज पनि फेरि ट्याक्सी ब्लग सुरु भइसकेको छ र फर्स्ट राइड 700को राइड लगाइसकेको छ गौशालातिरको है। गौशाला जाँदैछु। ठ्याक्क अहिले हिमाल पेट्रोल पम्प हाइभिजन कोलोनीभित्रबाट चाहिँ राइड लागेको छ। फर्स्ट राइड राम्रै लागेको छ भन्नुपर्छ। यो जेनजी आन्दोलनले चाहिँ ढुट्टो बनाइदिएको यो बिल्डिङ हेर्नुहोस् त, डेन्जर जलाइदियो। अब के गर्ने, अब मर्मत कार्य भइरहेछ। ल हेर्दै गर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, माया नमान्नु होला है। तपाईँहरूको साथ सपोर्ट सधैँ भए पनि अब ट्याक्सी भ्लग पनि सधैँ हुन्छ है त साथी हो। अहिलेको लागि यति नै, हेर्दै गर्नुहोस्। गौशाला आइपुग्यो साथी हो। अनि यसो एकछिन बसेपछि फेरि अर्को राइड उठ्यो, त्यही चाबेल छेउबाट, चाबेल छेउतिरबाट टिप्ला अब जानु पऱ्यो। अब के गर्ने, बस्दा बस्दा हेर न आज खै टिपै लागिरहेको छैन खासै, अहिलेसम्म टिप चलिरहेको छैन राम्रो। स्वयम्भू छेउछाउतिर टिप लागेको छ, लिन जाँदैछु। ठ्याक्कै गौशाला चोक जाममै पर्यो। खत्तम बनायो साथी, खत्तम। दुईवटा टिप एसेट भएको थियो, दुइटैले क्यान्सल गरेर साला दिमाग खराब यार, के गर्नु फेरि। अनि अर्को राइड लगाइसकेको छ चाबेलबाट, लिन जाँदैछु। कलङ्कीतिर जानुपर्ने रहेछ। फटाफटा भने मान्छेहरू रिसी उठ्ने भने अब पैसा मात्र काटेर तनाव घाटा मात्र बापतिहरूले गर्नु अरे, बापतिहरूले के गर्नु। क्यान्सल गर भन्दा नि मान्दैन, आफैले क्यान्सल गर्नु पऱ्यो। रेटिङ घटाएछ, पैसा काटेछ, के गर्नु। अस्ति आन्दोलन थियो, आन्दोलन भए पनि खै भाडै बढाएन, यस्तो भाडा घटाइराख्यो साला। इन्टायर सालेहरूलाई बाहिर रोडा ल्याएर लातका लात हान्नु पर्ला जस्तो छ अफिसमा थुतेर सालाहरूलाई। अति नै गऱ्यो भने यार, कस्तो भाडा घटायो यार। टिप धेरै भएला मर यहाँ रेट बढाउने, अनि यहाँ टिप नभएला चाहिँ यस्तरी घटाउने, यो त भएन नि यार। मान्छे यहाँ भाडा तिर्ने कि हाम्रो चाहिँ भाडा घट्छ र टिप घट्यो भनेर हो भने राणाबानहरूलाई यार अति नै गरिसक्यो खातेहरूले यार। अहिले म कलङ्की एलआरआईतिर छु है। यताको राइड लिएर यति सस्तो टिपमा आएको, यति सस्तो टिप यार, 500 रुपियाँमा चाबेलबाट आएको यार। थुक्क साला जिन्दगी साला, यो इन्टरभ्यूले आज यस्तो दिमाग खराब गरिरहेको कि है। अब के गर्नु र है, यसो तालोभन्दा भाडा पनि उठाउन सकिन्न यार। हैट। फेरि अर्को सस्तो सस्तो टिप लगाएको छु यहाँ माथिबाट त्रिपेश्वरतिर लिन जाँदैछु। के गर्नु, नौरू पनि छैन टिप, अब के गर्नु, गर्नै पऱ्यो। फेरि बेलुका भाडा पनि उठेन भने त बर्बाद हुन्छ। भाडा मात्र उठाएर पनि भएन, आफूले पनि चाहियो। के गर्नु यार, आज सस्तो सस्तो टिप गर्नु परेको छ अहिलेसम्म। बेलुका के कस्तो हुन्छ कुनि। हैट, खत्तम। न्यु रोडतिर आइपुग्यो साथी हो। यो त कलङ्की गएको थिएँ, कलङ्कीतिरबाट यसो न्यु रोड बजारतिर आइपुगेको छु, विशाल बजारतिर। अब एउटा राइड खोज्नु पऱ्यो, त्यसपछि खाजा खान जानु पर्ला। के गर्नु, रोड अब साँघुरो बनाएको छ, पेटी बढाएको छ। यता अब गाडी साडी राख्न पाइँदैन, पार्किङ छैन साथी हो, गाह्रो छ, के गर्नु। न्यु रोडतिर घुम्दै थिएँ अनि सस्तो सस्तो त अनि आज महँगो छैन, के गर्ने, सस्तो सस्तो टिप लिएर अब एयरपोर्ट जाँदैछु है साथी हो। एयरपोर्टको राइड लाग्यो ठ्याक्कै न्यु रोड गेटबाट। के गर्ने अब पैसा कमाउन सकेको छैन, यस्तै हो, सस्तो सस्तो टिप उठायो हिँड्यो। अब नउठाउँ बेलुका साउलाई नि भएन भने तनाव, फेरि गोजीबाट दिनुपर्छ, हिजो कमाएको पैसा आज दिनुपर्छ फेरि, के गर्नु। एयरपोर्टतिर डोमेस्टिकमा बस्यो, बल्ल बल्ल एउटा टिप लाग्यो है। बानेश्वरतिर राइड लागेको छ, लिएर जानु पऱ्यो। अनामनगर यो सिंहदरबारतिर छ अहिले म। एयरपोर्ट गएको थिएँ, एयरपोर्टबाट अर्को राइड लगाएर यता अनामनगर यो खोला छेउतिर मदन भण्डारी कलेज छेउतिर लिएर आयो भने अनि त्यसपछि यहाँबाट फेरि अर्को राइड बस पार्कतिर लागेको छ। ठिक्कै भयो, अब 2 बजिसक्यो। यो टिपलाई चाहिँ कम्प्लिट गरेर खाजा खाएर ड्युटी हान्नु पर्ला। होइन भोक लाग्यो, खाजा खाउँला भन्दा भन्दा यताउता कुदे कुदै के गर्नु। प्यासेन्जर चाहिँ त्यहाँ भृकुटी मण्डपमा छ, त्यहाँबाट लिएर जानु पऱ्यो। हेर्दै गर्नुहोस् है साथी हो, भिडियो लामो नबनी छोटो मिठो है, सर्टकटमा चट्ट लाएर। बस पार्क जाँदैछु, बस पार्कबाट उता बानेश्वरतिरको राइड लागेको छ है। बेलुकाको 5:15 भयो। अब अँध्यारो भिडियो आउँछ साथी, कुद्या कुदैछु। साह्रै सस्तो टिप गरिरहेको छु यार, के गर्नु, आज त पैसा कमाउनु सकेको छैन, तनाव छ नि यार मलाई आज, के गर्नु, बर्बाद भयो नि आज। हिजो राम्रो पैसा कमाएको 7 बजी, आज त बर्बाद भयो। ल फाइनली साथी अहिले त 7 बज्यो है, ठ्याक्कै 7 बज्यो, 44% चार्ज छ। म चाहिँ घरतिर हिँडिसकेँ, अब बसेर काम छैन। आज लोदर लाग्यो साथी, पैसा कमाउनु सकेन, बल्ल बल्ल त्यो 5000 पैसा कमाएँ। ए, झ्याउला आज यसै लोदर लाग्यो उसै लोदर लाग्यो भने ठाने है। यता कलङ्कीको टिप लिएर आएको थिएँ, अब घरतिर चल्दिन्छु भनेर हिँड्दै म त, के गर्नु, दिमाग खराब। खालि सस्तो सस्तो टिप लाग्छ, कस्तो सस्तो सस्तो टिप लाग्छ। थट, आज दिन त खराबै रहेछ नि मेरो।
ल केही छैन, हिजो कमाइहाल्यो। अब हिजो 7500 कमा, आज 5200, आज 5200 मात्रै कमायो। अब यस्तै हो, के गर्ने ल। यसो घर जाने तपाईँहरू कमेन्ट गरेर दिनु पऱ्यो भनेर हो कि के अरे ट्याक्सी भाडा चाहिँ दिनको पर डे कति छ भनेर कमेन्ट गर्नुभएको छ सरले, त्यसको विषयमा छोटो मिठो जानकारी दिउँ कि भनेर है। ट्याक्सी भाडा चाहिँ अब नयाँ ट्याक्सी इभी ट्याक्सीको त अब हेर्नुहोस् भनिहालेँ मैले, कोही कोही सबहरू हेरेर छ होइन, कोही कोही 3000 छ, कोही कोही 3100, कोही कोही 3300, कोही कोही 3500, कोही कोही 3700, कोही कोही 4000सम्म 45सम्म नि छ है पर डे नयाँ गाडी चाहिँ है, इभी गाडीहरू नयाँ गाडी चाहिँ। अब ऊ चाहिँ के हुन्डा अल्टो चाहिँ अलिकति सस्तो छ, त्यो त तेल हाल्नु पऱ्यो, त्यही दिन कुरो एउटै हो कि लास्टमा हिसाब किताब चाहिँ बराबरै हो क्या। हुन्डा अल्टो चाहिँ वान एन्ड चलाउनु हुन्छ भने चाहिँ अब 2000 2200 2500सम्म छ सिङ्गल चलाउँदाखेरि। दुईजनाले डे र नाइट चलाउँदाखेरि चाहिँ अब कोही कोही 1100 1100 छ, कोही कोही 1200 1200 छ। प्रायः जसो चाहिँ पेट्रोल ट्याक्सीहरू चाहिँ 1200 1200 छ है टु एनमा है, टु एनमा 1200 1200, डेको 1200, नाइटको 1200, वान एनमा 2000 2500सम्म छ है। तेल आफैले हाल्नुपर्छ, भाडा त्यति छ। त्यही हो साथीहरूले सोध्नु भएको छ, त्यही भएर यसो जानकारी दिएको। ट्याक्सी नम्बर खोल्यो भने चाहिँ अब कति पर्ला भनेर नि हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको छ। ट्याक्सी नम्बर यस्तो मैले योभन्दा अगाडि भिडियो पनि भनिरहेको छु, अहिले चाहिँ 17 लाख 17.5 लाख भनिरहेको छ होइन। पहिला के थियो भने यो भूकम्प पीडितको नम्बर आउने बेलामा पनि के थियो भने 11.5 लाखसम्म पुगेको थियो नम्बर प्लेट। जब नम्बर खोलेर चाहिँ नम्बर आयो नि बजारमा, हो त्यसमा चाहिँ त्यो 11.5 लाख भन्ने नम्बर प्लेट चाहिँ सिधै 3 लाखमा झरेको थियो। अब त्यति नै झर्छ भन्न चाहिँ सकिनँ, तर चाहिँ अब धेरै नै कम हुन्छ क्या, 17 लाख भनेको नम्बर धेरै कम हुन्छ। त्यही हो है त। अब यति नै भनेर भएन, भोलि कति हुन्छ कति हुन्छ, तर घट्न चाहिँ धेरै नै घट्छ कि, त्यति कुरा चाहिँ ध्यान दिनुहोस्। ल यस्तै हो साथी हो, के गर्नु ट्याक्सी लाइनमा है, तपाईँले दैनिकी रूपमा काम काज यस्तो है कमाइ समय देखाइरहेको छु। आज अलिक खत्तम दिन भयो, झ्याउला हिँडेको, अब के गर्ने यस्तै हो। ल कहिले राम्रो कहिले नराम्रो यस्तै भइरहन्छ। आज यार 4वटा जति टिपले त मलाई क्यान्सल गरिदिएर लोधरै लाग्यो नि यार, लगातार 3टा जतिले त फटाफट क्यान्सल गरिदियो, मेरो त पैसाको सत्यनाश है। अब तनाव तनाव अनि के गर्नु यार। अनि त्यसपछि फाटाफुट्टो फाटाफुट्टो टिप त गरियो, खालि सस्तो छ टिप छैन, टिपै छैन, अनि गर्नु के त अब, घाटा लाउने घाटा लाउने टिप गऱ्यो, तैपनि अब भाडासाडा उठायो, आफूलाई अलि नै 200-400 मात्रै भयो। आज त खत्तमै भयो नि यार, के गर्नु यस्तै हो कहिलेकाहीँ साथी, अब चित्त बुझाउनुपर्छ। त्यही रन्कोमा घरतिर हिँडिसकेँ, जति कमाएँ त्यति हो, कहिले पुग्ने पनि होइन। ल अन्तिमसम्म हेर्नु भएको सम्पूर्ण साथी धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् यहाँ अब घर जाने बेला नाइट बसले केही जानुपर्छ, अब के गर्नु, सब घर जानै पऱ्यो है, बाहिरिनु पऱ्यो, अब के गर्नु त यस्तै हो, अब चाडपर्व पनि लाग्ला, के गर्नु। ल आजको लागि यति नै है त साथीहरू,